लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले अझै पनि आफ्नो अस्तित्व र पहिचानका लागि समाजमा विभिन्न खालका लडाइँ लड्नुपर्ने अवस्था छ र यही आफ्नो अस्तित्व र पहिचान स्थापित गर्नका लागि गाई जात्राको अवसरमा प्राइड परेड र त्यसै गरी गाई जात्राको अवसरमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले यहाँ र्याली निकालेका छन्। र आज हामी विशेष गरेर यस गाई जात्रामा भइरहँदाखेरि चाहिँ यौगिक तथा अल्पसंख्यक समुदायहरूको समस्या के के छन् र अझै पनि समाजमा उनीहरूको स्वीकार्यता कस्तो छ र राज्यले कस्तो खालको नीति चाहिँ ल्याउनुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहेर उहाँहरूसँग कुराकानी गर्नेछौँ।
मेरो नाम लोकेशनाथ थियो कि घर चाहिँ सुदूरपश्चिम धनगढी, अहिले चाहिँ काठमाडौँमा बसिरहेको छु।
जस्तै अब अहिले यहाँहरूले 22औँ गाई जात्रा र प्राइड परेड मनाइरहनु भएको छ, समाजमा चाहिँ अहिले LGBTIQA+ सम्म आइपुग्दाखेरि चाहिँ समाजको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ, एक्सेप्टेन्सको हिसाबले चाहिँ कति सहज छ अहिले?
विगतको तुलनामा हेर्ने हो भने धेरै चेन्ज भएको छ होइन। अहिले म सजिलोसँग एक्सेप्ट गर्न सक्छन्, हामी जस्तै हो तिमीहरू नि, त्यो के अरे के भन्छ त्यो उसले भगवान्ले जे दियो त्यहीमै खुसी रहनु भन्छन् होइन। त्यस्तो नराम्रो चाहिँ अहिले कसैले पनि फिलिङ त्यो गर्दैनन् क्या।
जस्तै यहाँ चाहिँ कति भयो खुलेर आफ्नो आइडेन्टिटी मेरो चाहिँ यो हो भनेर चाहिँ आफ्नो परिचय दिन थाल्नु भएको चाहिँ कति भयो?
मलाई भयो 9-10 वर्ष भइसक्यो। हजुर,
जस्तै अब अहिले आजको समाजमा त अब विभिन्न सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि एक्सेप्टेन्सको हिसाबले सहज छ। जस्तै पहिला चाहिँ परिवारमा अहिले पनि के भन्नुहुन्छ, परिवार चाहिँ सहज भएको छ कि छैन?
परिवार एकदम राम्रो छ मेरो त होइन, मलाई सपोर्ट गर्नुहुन्छ, तिमीलाई जे गर्न मन लाग्छ गर्नु, तिमी कसरी खुसी हुन्छौ त्यो आधारले भन्नुहुन्छ। अनि म पहिला अब खुल्नलाई त धेरै गाह्रो भयो होइन, अब बिस्तारै बिस्तारै क्लोज हुँदा हुँदा हुँदै अहिले चाहिँ एक्सेप्ट नै गर्छन्, घर नै जान्छु, आउनु जाने भइरहेको हुन्छ।
जस्तो अब अहिले चाहिँ अब नीति निर्माणहरूमा पनि विभिन्न चेन्ज भएको छ, अहिले अब नागरिकताको हिसाबले पनि यहाँहरूलाई सहज नै भएको छ, अब विवाहको हिसाबले पनि सहज छ। जस्तै अहिले चाहिँ यहाँले के देख्नुहुन्छ कानुनी रूपमा चाहिँ अझै पनि यो परिवर्तन गर्दाखेरि चाहिँ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ के छ?
अब त्यो अब प्रोसेसमै छ होइन, तर मैले त मेरो तुलनामा मैले चाहिँ 2072मै लिएको नागरिकता, मैले पुरुषकै नागरिकता लिएछु, तर त्यो पनि 2 वर्ष लगाएर बनाएको थिएँ। अनि अहिले चाहिँ अब प्रोसेसमा धेरैको भइरह, अब के अरे के भन्छ अब के हो सरकारले चाहिँ यो कुरा चाहिँ अब अरू जस्तै होइन, अब जसले भन्छ नि अब सरकारी निकायहरूले सहज तरिकाले नागरिकता दिलाइदिए भए हुने जस्तो लाग्छ क्या मलाई त, अरूभन्दा नि।
जस्तै केही कुरा छ जस्तो अझै पनि यहाँहरूलाई अप्ठ्यारो परिरहेको, यो कुरामा चाहिँ सरकारले अझै पनि चाहिँ चेन्ज गर्दाखेरि चाहिँ अझै पनि खुलेर एक्सेप्टेन्स सहज हुन्छ भन्ने चाहिँ के लाग्छ?
अब सरकारले चाहिँ हाम्रो के अरे समुदाय एलजिबिटी कम्युनिटीको साथीहरू छ नि, मतलब समुदाय छ नि, समुदायलाई पनि हरेक सङ्घ संस्था रोजगारीको कुरादेखि लिएर सरकारी कार्यालयदेखि लिएर तपाईँको यो मन्त्रीकोदेखि लिएर होइन सबै कुरा होइन, राजनीतितिर पनि अलिकति बढी फोकस गरिदिया भए हामीलाई अझै सजिलो हुन्थ्यो भन्ने हुन्थ्यो कि।
जस्तै एउटा अहिले यहाँहरूले यहाँ लैनचौरमा प्राइड परेड मनाइरहनु भएको छ, एउटा समूहले चाहिँ ठमेलमा पनि मनाउँदैछ, तपाईँहरू बिचको यो आन्तरिक द्वन्द्व हो कि के हो खासमा चाहिँ?
होइन, त्यसो के होइन, अब हामी पनि त्यही बाटोहरू जाने हो। अब हाम्रो समुदाय धेरै संस्थाहरू धेरै छ नि त हाम्रो, अब माइको पहिचान भयो, ब्लु डायमन्ड सोसाइटी भयो, अर्को मित्री नेपाल छ होइन, हाम्रो हरेक प्रदेश सातवटै प्रदेशमा संस्थाहरू छ। अब भेला सबै यताबाट गएर उतै भेला हुने कि सबै, त्यस्तो छैन, केही पनि छैन त्यस्तो। हजुर हस्, हजुर, Thank you.
हुन्छ, हस्, धन्यवाद। धन्यवाद।
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ मोहम्मद रइस खान हो। म चाहिँ वीरेन्द्रनगरबाट।
जस्तै आज यहाँहरूले गाई जात्रा र प्राइड परेड मनाइरहनु भएको छ, जस्तै यो आजकै दिन यो विशेष गरेर छान्नुको अवसर के हो त, गाई जात्रा भएर पनि हो, आजको दिनले दिन खोजेको सन्देश चाहिँ के हो?
आजको दिनले चाहिँ दिन खोजेको सन्देश चाहिँ के हो भनेपछि यो चाहिँ हाम्रो एउटा खुसीको पर्व हो। यो पर्वमा चाहिँ हामीले आफ्नो, हामी जे भएर जन्मे पनि, हाम्रो लैङ्गिक पहिचान जे भए पनि, हामी चाहिँ जस्तो यौनिकता जस्तो अनि लैङ्गिकता लिएर जन्मे पनि हामीले आफू आफूलाई स्वीकार गर्नुपर्छ। हामीले आफ्नो लैङ्गिक पहिचानलाई एकदम स्वीकार गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। हामीले आफ्नो लैङ्गिक पहिचानलाई चाहिँ हामीले तिरस्कार नगरेर हामीले चाहिँ त्यसलाई स्वीकार गरेर प्राउडको साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हो। हाम्रो चाहिँ यसमा गाई जात्रामा चाहिँ विभिन्न ठाउँबाट चाहिँ हाम्रो मान्छेहरू चाहिँ आउनुहुन्छ। हाम्रो प्रदेश स्तरीयबाट चाहिँ एकदमै रमाइलो चाहिँ यसलाई चाहिँ हामीले प्राउडको महिना, हामीले गर्व गर्ने दिन, गर्वको महिना भनेर चाहिँ हामीले चाहिँ यसलाई सेलिब्रेसन गर्ने गर्दछौँ।
जस्तै अब अहिले LGBTIQA+ सम्मको कम्युनिटी यहाँहरू हामी सबै देखिरहेका छौँ र अहिले चाहिँ एक्सेप्टेन्सको हिसाबले पनि अलिकति सहज छ कि जस्तो पनि देखिन्छ। जस्तै अहिले पनि अब जस्तै पुरुषले महिलाको चाहिँ लुगा लगाएर हिँड्दाखेरि अझै पनि यसो छड्के आँखाले हेर्ने अझै पनि छ होइन, जस्तै यो चाहिँ यहाँले कतिको फेस गर्नुहुन्छ, केही समस्या छ कि छैन यस विषयमा चाहिँ?
यसमा चाहिँ अब पहिलाको हेर्नु त एकदमै चेन्जेस भएको अवस्था छ। पहिला त एकदमै अब अलिकति मान्छेहरूले चाहिँ अलिकति केटा मान्छेले पनि अलिकति हिँड्ने शैली, अब बोल्ने शैलीमा अलिकति डिफ्रेन्ट हुँदा चाहिँ मान्छेले चाहिँ अब विभिन्न किसिमको लालछना लगाउने चाहिँ अब फलाना विभिन्न किसिमको उपशब्दहरू चाहिँ युज गर्ने थियो भनेपछि आजभोलि चाहिँ अब जेनेरेसन ग्याप भयो, जेनेरेसन चेन्ज भएको छ। जो अब अलिकति अब बाहिर हिँड्दाखेरि अलिकति फरक ड्रेसअप फरक पहिरन गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ त्यस्तो नराम्रो दृष्टिकोण हेर्ने एकदमै कम भएको छ। अवस्था चाहिँ एकदमै राम्रो चाहिँ अब जे होस् पहिलाको भन्दा एकदमै राम्रो। अब पहिला चाहिँ अब नराम्रो दृष्टिकोणले हेरिन्थ्यो भने चाहिँ अहिलेको दृष्टिकोण एकदमै चेन्ज भएको, अहिलेको हालको अवस्थामा एकदमै परिवर्तन भएको अवस्था छ। अहिले विभिन्न ठाउँबाट अहिले खुल्ने क्रम पनि बढिरहेको छ। अहिले अब विभिन्न ठाउँहरूमा अब जनचेतनाहरू फैलिरहेको छ हाम्रो समुदायको बारेमा, त्यही भएर पनि अहिले एकदमै सहज छ पहिलाको भन्दा।
जस्तो अहिले समाजमा चाहिँ यहाँहरूको पहिचानको लागि, आफ्नो अस्तित्वको लागि चाहिँ त्यो लडाइँ चाहिँ बाँकी छ कि छैन? आफ्नो परिवारमा, समाजमा चाहिँ छ कि छैन?
लडाइँ त हाम्रो अझै बाँकी नै छ। हामीले पहिला पनि लडाइँ लड्दै आइरहेको, अहिले पनि लड्दैछौँ र अगाडि पनि लड्ने नै छौँ। तर त्यही सँगसँगै चाहिँ हामीले केही सफलताहरू पनि हासिल गरेको छौँ, केही सँगसँगै हाम्रो चुनौतीहरू पनि छ भने हामीले केही सँगसँगै हामीले चाहिँ सफलता पनि हासिल गरेको छौँ। त्यो सफलतामा चाहिँ हामीले अब अहिले हामीले यसरी खुलेर हामीले यसरी प्राइड मन्थ हामीले अब सेलिब्रेसन गर्दैछ। हामीले यसरी यत्रो हाम्रो नेपालभरिबाट हाम्रो छरिएर बस्नुभएको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय साथीहरू चाहिँ यहाँ आएर यसरी हामीले सेलिब्रेसन गर्दैछौँ। यो नै हो हाम्रो सफलता भनेको। हामी चाहिँ यसरी हामीले अहिले हाम्रो नेपालभरि छरेर बस्नुभएको समुदायलाई हामीले एउटा थलोमा ल्याएर चाहिँ यसरी हामीले मनाउँदैछौँ। यो नै हाम्रो सफलता हो।
जस्तो अब थोरै यहाँको पनि जर्नीको कुरा गरौँ, जस्तै यहाँले चाहिँ आफूलाई कसरी पहिचान गर्नुभयो, यहाँको त्यो ट्रान्सफर्मेसन जर्नी चाहिँ कस्तो थियो, एक्सेप्टेन्सको हिसाबले परिवारमा, समाजमा, साथीहरूको हिसाबले चाहिँ कस्तो थियो, यहाँको जर्नीको विषयमा थोरै भन्नुपर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ एउटा LGBTQI+ मुस्लिम कम्युनिटीबाट पनि बिलङ गर्छु। हामी चाहिँ मुस्लिम चाहिँ एकदमै अब हाम्रो यस्तो हुनु भनेको चाहिँ पाप हुनु हो भन्ने अब विभिन्न किसिमको धारणाहरू छ होइन। हाम्रो मुस्लिम समुदायमा खासै बुझेको अवस्था चाहिँ थिएन, तर पनि मैले आफ्नो लैङ्गिक पहिचानलाई स्वीकार गरेर चाहिँ म लाइफमा कहिले पनि हार मान्दिनँ, चाहे जस्तो सुकै सिचुएसन किन नआओस् म चाहिँ आफ्नो लैङ्गिक पहिचानलाई चाहिँ आफ्नो लैङ्गिक पहिचान अनुसार चाहिँ बाँच्छु भन्ने चाहिँ एउटा एक्सपेक्टेसनको अनुसार चाहिँ मैले आफ्नो लैङ्गिक पहिचानलाई चाहिँ घरमा फ्यामिलीलाई भनिसकेपछि अब फर्स्टमा त बुझ्नु भएन, फ्यामिली चाहिँ फर्स्टमा नबुझेको अवस्था चाहिँ अब बिस्तारै म यताउता प्राइडहरूमा गएँ, म बिस्तारै अब बाहिरको साथीहरूसित आफ्नो समुदायको साथीहरूसित भेट्दै गएँ। भेट्दै गइसकेपछि जस मलाई चाहिँ हिम्मत आयो, जो चाहिँ अब म मात्रै एक्लो रहेनछु है, हाम्रो समुदायको व्यक्तिहरू अरू पनि छन्, म मात्रै एक्लो छैन, हाम्रो समुदायको व्यक्तिहरू धेरै पनि छन् भनेर चाहिँ मलाई खुल्ने आँट आइसकेपछि मैले चाहिँ मुस्लिम समुदायबाट पनि म खुल्न चाहिँ सफल भएँ। मलाई फर्स्ट चाहिँ मेरो मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ घरमा चाहिँ, मेरो मम्मीको सपोर्टकै कारण चाहिँ म अहिले यहाँ छु।
जस्तै अब अहिले यो नीति निर्माणको सरकारको तर्फबाट चाहिँ यहाँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? जति पनि नीतिहरू बनेका छन् सहज भएको छ कि छैन र के परिवर्तन गर्न आवश्यक छ, यहाँलाई के लाग्छ?
त्यही त अहिले चाहिँ अब पहिलाको नीति नियममा भन्दा पनि अहिलेको नीति नियम एकदमै चेन्ज भएको छ। जुन हाम्रो समुदायको लागि जुन सोच्ने पर्ने धारणाहरू चाहिँ एकदमै चेन्ज भएको छ। अहिले हाम्रो नीति नियममा पनि समावेश भइसकेको छ। हाम्रो समुदायलाई चाहिँ अब विभिन्न किसिमको नीति जस्तै लैङ्गिक पहिचान अनुसारको नागरिकताको कुरा भयो, जस्तै समलिङ्गी विवाह दर्ताको कुराहरू भयो। अहिले हाम्रो नेपाल सरकारले पनि एकदमै हाम्रो अन्य ऊ भन्दा चाहिँ एसियामा सबैभन्दा सर्वप्रथम भनेकै हाम्रो देश आउँछ होला। हाम्रो जुन हाम्रो यो LGBTQI कम्युनिटीको राइट्समा चाहिँ एकदमै अगाडि छ। जस अब समलिङ्गी विवाह दर्ता गर्न पाउने राइट्स भयो, त्यसपछि लैङ्गिक पहिचान अनुसारको नागरिकताको राइट्स भयो, एकदमै अहिले हाम्रो यो अधिकारहरूमा चाहिँ एकदमै अगाडि छ। तर पनि हाम्रो सरकारसित के अपेक्षा छ भनेपछि हाम्रो चाहिँ अहिले जति पनि हाम्रो समुदायले चाहिँ लैङ्गिक पहिचान आफ्नो पहिचानको त लडाइँ लडिरहनु भएको छ, तर त्यही सँगसँगै चाहिँ हाम्रो केही अब आय आर्जनतिर अनि रोजगारतिर पनि हाम्रो समुदाय चाहिँ अलिकति फोकस गरेको भयो। अनि हाम्रो विभिन्न किसिमको अब समस्याहरू माग्ने चलन भयो, त्यसै अब बाध्यतामा आएर सेक्स वर्कर गर्ने त्यो बाध्यता, त्यस्तो किसिमको बाध्यताहरू पनि छ समुदायमा। त्यसले गर्दा अब त्यस्तो अपर्च्युनिटीहरू हाम्रो समुदायलाई विशेष गरी छुट्याइदिएको भए पनि जस हाम्रो समुदायको आफैमा आत्मनिर्भर भएर चाहिँ अगाडि चाहिँ के गर्न सक्थ्यो होला भन्ने मेरो अपेक्षा।
जस्तो अब यो LGBTIQ+A कम्युनिटीबाट चाहिँ अब बीबीसीमा 100 वुमेनमा नि पर्नु भएको छ, इन्टरनेसनल लेभलमा पनि यहाँले राम्रो काम गरिरहनु भएको छ होइन? तर अहिले पछिल्लो समय चाहिँ हामीले सडकहरूमा हेऱ्यौँ भने चाहिँ यो ट्रान्स वुमेन जुन हामीले भन्छौँ उहाँहरू चाहिँ अलिकति बढेको हो कि र अलिकति दुःख दिएको हो कि भन्ने खालको एउटा आम मानिसमा त्यो प्रश्न पनि छ, त्यो चाहिँ किन भइरहेछ?
त्यो चाहिँ किन भइरहेको छ भनेपछि अब हाम्रो यो समाजको सोच कस्तो छ भने समाजको व्यक्तिहरूलाई चाहिँ हामीलाई मौका चाहिएको हो कि चान्स चाहिएको, हामीलाई चान्स चाहिएको, हामीलाई चान्स एउटा मौका मिलेपछि हामी गर्न सक्छौँ, हामीमा आँट छ। तर त्यो समाजको व्यक्तिहरूलाई चाहिँ हामीलाई त्यो चान्स नदिएर हाम्रो बाध्य भएर रोडमा हिँड्न बाध्य भएको हाम्रो समुदाय। तर हाम्रो समुदायले चाहिँ मौका पाएपछि चान्स पाएपछि गर्न सक्छ, तर हाम्रो समुदायले चाहिँ चान्स नपाएको अवस्था छ। अहिले चान्स नपाएर अब विभिन्न ठाउँमा अब अपर्च्युनिटीहरू हुन्छ, त्यो अपर्च्युनिटी नपाएर अब रोडमा हिँड्न बाध्य, अब पेट पाल्न पर्यो। एक त हाम्रो समुदायको व्यक्तिहरू चाहिँ आफ्नो ठाउँमा खुल्ने अवस्था छैन, आफ्नो ठाउँमा खुल्न नसक्दा फेरि अर्काको जिल्लामा गएर खुल्नुपर्छ, अर्काको जिल्लामा गइसकेपछि अब त्यहाँ रुम भाडा तिर्न पऱ्यो, बस्नु पऱ्यो। त्यही कारणले त्यही बाध्यतामा आएर चाहिँ अब सेक्स वर्करको काममा भयो, जस्तै अब पसल पसलमाहरू गएर माग्ने त्यस्तो चलनहरू छ। त्यो बाध्यता हो, एउटा हाम्रो रहर होइन, बाध्यता हो। जसो अब हामीले अपर्च्युनिटीहरू पाएपछि चाहिँ गर्छ त्यो चाहिँ।
जो चाहिँ आइडेन्टिटी क्राइसिसमा हुनुहुन्छ र जो चाहिँ यो समुदाय म चाहिँ यस्तो भनेर खुल्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ यहाँको सन्देश के छ?
त्यसको लागि चाहिँ के सन्देश छ भनेपछि जो आफू हाम्रो यो LGBTQIमा पढ्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ आफ्नो लैङ्गिक पहिचानलाई चाहिँ खुल्ला रूपले स्वीकार गर्नुपर्छ। यो चाहिँ हामी प्राकृतिक हो, यो चाहिँ नेचुरल हो, यो चाहिँ हामीले चाहिँ त्यसलाई धिक्कार गर्नुहुन्न, आफूले आफूलाई प्राउड गर्नुपर्छ। फर्स्ट आफूले आफूलाई म को हो भनेर चिन्नुपर्छ, आफूले आफूले म को हो भनेर चिनिसकेपछि जे होस् हामीले जीवन बाँच्न चाहिँ एकदमै सहज हुन्छ। हस्, धन्यवाद, thank you.
अब परिवर्तन भनेको आफूमाथि नै हुन्छ, त्यही भएर पहिला आफूबाट सुरु गरौँ र अगाडि बढ्नुपर्छ। र हामी सबै एकै हो।
एउटा बाबुआमाको कथा हो, एकजना मान्छेको कथा हो जसलाई मान्छे भएरै बाँच्नु छ। अनि यो हामी सबैजनाको कथा हो। It's a family drama. अनि सबैजना हाम्रो फिल्ममा इन्भल्भ हुनुभएको सबै ट्रान्स वुमनहरू जतिजना हुनुहुन्छ कम्युनिटीबाट आफ्नो आइडेन्टिटी जे जे छ त्यो हिसाबमा हामीसँग आएर हामी सँगसँगै काम गर्नुभयो, उहाँहरू सबैजनालाई पनि मनदेखि धन्यवाद। जस्तो गुलाबीको चरित्रमा म देखिन्छु, तर म बाहेक हाम्रो कम्युनिटीबाटै लगभग 20-22 जना हुनुहुन्छ एज एन एक्टर, अनि एकदमै इम्पोर्टेन्ट रोलमा आउनुहुन्छ उहाँहरू। त्यही नै हो, यो चिज भनिरहँदाखेरि त्यही यो एकदमै इमोसनल जर्नी हो। अनि हामीले सधैँ एकदम यो एकदम सेन्सिटिभ इस्यु भनेर भनिरहेको हुन्छौँ, होइन यो एकदमै स्ट्रङ इस्यु हो। सेन्सिटिभ इस्यु भनेर चाहिँ कस्तो एकदम बिचरा बिचरा कस्तो माया लाग्दो इस्यु भन्ने हुन्छ, तर यो माया लाग्दो इस्यु भन्दा पनि एकदमै स्ट्रङ इस्यु हो। गुलाबीले जुन चरित्रबाट गुन्यो चोलीले उठाउन खोजेको एउटै कुरा भनेको चाहिँ it's all about unity, not the division.
हामी 22औं प्राइड परेड र त्यसै गरी गाई जात्रा सेलिब्रेसनमा रहेका छौँ र हामी क्वेयर कम्युनिटीसँग कुराकानी गर्दैछौँ र हामी कुराकानी क्रमलाई क्रमशः अगाडि बढाउँछौँ। नमस्ते, यहाँ न्यूज 24मा स्वागत छ।
नमस्ते, thank you so much. मेरो नाम सिमरन शेरचन, मेरो घर पोखरा र हाल काठमाडौँ बस्छु।
जस्तै अब आज 22औं प्राइड परेड र यहाँहरू गाई जात्रा सेलिब्रेसन गराउनु भएको छ, आजको दिनले विशेष गरेर समुदायलाई दिन खोजेको मुख्य सन्देश चाहिँ के हो?
समुदायलाई दिन खोजेको मुख्य सन्देश समुदायलाई मात्र नभएर राष्ट्रलाई पनि हो होइन। अब संविधानको धारा 12, 18, 42ले हामीलाई सम्बोधन गरिसकेको अवस्थामा अझै पनि नीति नियम कानुनहरू बन्न सकिरहेको अवस्था छैन होइन। संविधानले कसैलाई पनि भेदभाव गर्नु हुँदैन भनेर भनिरहेको अवस्थामा अझै पनि समुदायलाई हेर्ने दृष्टिकोण समाजमा त्यति सकारात्मक हुन सकिरहेको अवस्था छैन अथवा स्वीकार्यता छैन। र सँगसँगै जति पनि बन्नुपर्ने कानुनहरू नीति नियमहरू चाहिँ यो समुदाय लक्षित बन्न सकिरहेको अवस्थामा चाहिँ हाम्रो एउटा भिजिबिलिटी एउटा देखाउने पनि हो र सँगसँगै राज्यलाई एउटा दबाब पनि हो र सँगसँगै जो हाम्रै समुदायको साथीहरू जो खुलेर आउन सक्नु भएको छैन उहाँहरूलाई एउटा खुल्ने वातावरण, तपाईँ एक्लो हुनुहुन्न है, हेर्नुहोस् त तपाईँहरूको समूह यति धेरै छन् भनेर एउटा देखाउने एउटा सकारात्मक सन्देश दिने एउटा माध्यम पनि हो। त्यसैको सन्दर्भमा चाहिँ हामी आजको दिनलाई चाहिँ एउटा विशेष रूपमा मनाउँछौँ, किनभने आज हिजोको दिनभन्दा धेरै परिवर्तन भइसकेको छ। समाज प्रगतिशील हुँदै गइरहेको अवस्थामा चाहिँ हिजोको दिनमा चाहिँ धेरै गाह्रो थियो समुदायको साथीहरूलाई खुल्नको लागि, एउटा त्यो हिस्ट्रीलाई कन्टिन्यू गर्नको लागि पनि आज चाहिँ हामी भेला भएको छौँ होइन। धेरै पहिला चाहिँ अब गाई जात्रामा चाहिँ पुरुष महिला, महिला पुरुष भनेर हिँड्ने चलन थियो होइन, नन कम्युनिटीकोहरू, र त्यही दिनलाई चाहिँ एउटा हामीले एउटा पक्रेर एउटा पावरको रूपमा चाहिँ हाम्रो समुदायहरू त्यो दिनमा खुलेर आफूलाई एक दिन 365 दिनमा एक दिन चाहिँ आफूले चाहेको जेन्डरमा आफूले चाहेको जेन्डर पहिचानसँग एक्सप्रेस गर्न पाउँदाखेरि खुसीको त्यो माहौललाई चाहिँ एउटा हिस्ट्रीलाई चाहिँ हामीले कन्टिन्यू दिनको लागि चाहिँ हामी जम्मा भइरहेका छौँ।
जस्तै अब म गलत छैन भने हामी यहाँलाई आइडेन्टिफाई गर्दा हामी ट्रान्स वुमेन भनेर हामी भन्छौँ होइन। जस्तै अहिले चाहिँ हामीले विशेष गरेर ट्रान्स वुमेन बन्नेको सङ्ख्या चाहिँ अलिकति बढा छ भन्ने पनि छ। खासमा त्यो चाहिँ के कारणले गर्दाखेरि हो? अब यो पहिचान आफूलाई खुल्दा हो कि अथवा चाहिँ वैकल्पिक चाहिँ आय स्रोत नभएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ कसरी हुन्छ?
यस्तो वैकल्पिक आय स्रोत नभएर कोहीले जेन्डर चेन्ज गर्दा तपाईँलाई मैले भोलि तपाईँको आय स्रोत छैन भने तपाईँ पुरुष बन्नुहुन्छ त बन्दैन नि होइन। यो चाहिँ हिजोको दिनमा हामीलाई हेर्ने दृष्टिकोण केही कम थियो भने मिडियाको एउटा सकारात्मक सन्देशले गर्दाखेरि गाउँठाउँमा यो एउटा ट्रान्स कम्युनिटीको आइडेन्टिटी अथवा समलिङ्गी पुरुषको आइडेन्टिटीको विषयमा चाहिँ सकारात्मक सन्देशहरू अथवा इन्फर्मेसनहरू जाँदाखेरि समुदायहरूले चाहिँ आफ्नो इन्फर्मेसन थाहा पाएर चाहिँ अगाडि आउँदाखेरि चाहिँ भिजिबिलिटी अलिकति बढी देख्यो, किनकि ट्रान्स समूहको पहिचान भनेको नै एउटा भिजिबिलिटी हो होइन। सो जो ट्रान्स कम्युनिटी खुलेर आउँदाखेरि चाहिँ त्यो अलिक भिजिबिलिटी बढी भएको हुनाले चाहिँ सङ्ख्या बढेको देखिएको हो, तर सङ्ख्या बढ्नु पनि पर्छ होइन। आफ्नो लैङ्गिक पहिचानलाई स्वीकार गरेर जो अगाडि आउँदाखेरि चाहिँ भिजिबिलिटी अलिकति हाई देखेको हो। यो वैकल्पिक आय स्रोत नभएर चाहिँ यस्तो नभएको चाहिँ होइन।
जस्तै अब अहिले हामीले यहाँको हातमा पनि देखिरहेको छौँ marriage equality ensuring full protection and equal rights भनेर। अब अहिले विवाहको अधिकार पनि दिएको छ, नागरिकताको पनि दिएको छ। जस्तै अब अहिले डिभोर्स भइसके पछाडि चाहिँ के हुने भन्ने कुरा चाहिँ छैन होइन। जस्तै राज्यको तर्फबाट चाहिँ के हुन आवश्यक छ, यहाँले के देख्नुहुन्छ?
अब यसो मैले म्यारेज इक्वालिटीको प्ले कार्ड बोकिरहेको छु होइन। संविधानको धारा 12ले पहिचानको कुरा गर्छ, 18ले चाहिँ समानताको हकको कुरा गर्छ नि त। जसरी महिला र पुरुषलाई विवाह गर्ने अधिकार छ, अझै पनि कानुनी रूपमा चाहिँ यो समूहलाई विवाह गर्ने अधिकार छैन। सामान्य सर्वोच्च अदालतको फैसलाले चाहिँ वैकल्पिक तपाईँको एउटा बाटो खुलाइदिए तापनि कानुनी रूपमा चाहिँ विवाहको अधिकार अझै पनि सूचित नहुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो विवाह हामीले आफूले माया गरेको मान्छेसँग विवाह गर्न पाउनुपर्छ भनेर चाहिँ एउटा डिमान्ड पनि गरेको हो। र त्यस विवाहसँग थुप्रै कुराहरू अधिकारहरू जोडिन्छ होइन। त्यो अधिकार अहिले त हामीले विवाहको मात्रै कुरा उठाइँदा पनि विवाहसँग जोडेको अन्य अधिकारहरू पनि सुनिश्चित हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ एडभोकेसी गरिरहेका छौँ।
जस्तै विवाहसँग आउने एउटा अधिकारमा चाहिँ अब चाइल्डको कुराहरू पनि छन्, त्यस पछाडि अब राइट टु वेल्थका कुराहरू पनि छन्। जस्तै अहिले पनि यहाँहरूको समुदायले भोगिरहेको समस्याहरू चाहिँ के के छ, जस्तै कुनै अदृश्य छन्? अब अहिले त हामीले सामाजिक सञ्जालमा देख्दा अथवा अझै यहाँ देख्दाखेरि पनि यहाँहरू सबै खुलेर आउनु भएको छ, उत्सवका रूपमा उत्साह देखिन्छ, तर पनि त्यो भित्रको पाटो चाहिँ अझै कस्तो छ?
अब हामीले स्वास्थ्य भन्ने बित्तिकै शारीरिक स्वास्थ्य, फिजिकल हेल्थलाई मात्रै कुरा गर्छौँ, मेन्टल हेल्थ र सामाजिक वेलबिङ पनि एकदम महत्त्वपूर्ण छ होइन। तर हाम्रो समुदाय चाहिँ मेन्टल हेल्थ र सोसियल वेलबिङमा चाहिँ अझै कमजोर छ। फिजिकल हेल्थको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा विभिन्न कारणले गर्दाखेरि चाहिँ जोखिमपूर्ण व्यवहारमा हुँदाखेरि चाहिँ एचआइभीको जोखिममा धेरै यो समूहहरू धेरै छ। अनि हामी यो समूहसँग त्यो एचआइभीको फन्डिङको एचआइभीको कार्यक्रमहरू सञ्चालन गरेको, तर विभिन्न पोलिटिकल इस्युसले गर्दाखेरि त्यो कार्यक्रमहरू चुस्त रूपमा चाहिँ अहिले कन्टिन्यू हुन सकेको छ। यसले चाहिँ हाम्रो फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थ र सोसियल वेलबिङमा नि अब समुदायहरू चाहिँ एकदम कमजोर छ होइन। अब मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ हामी हिंसाको कुरा गर्छौँ। यो हाम्रो समुदाय चाहिँ हरेक दिन भर्बल अब्युज होइन, मेन्टल हेल्थको इस्युजले गर्दाखेरि चाहिँ स्वास्थ्य स्थितिहरू चाहिँ कमजोर छ। यसमा चाहिँ राज्यको, समाजको अथवा सरकारवालाहरूको ध्यान जान एकदम जरुरी छ।
जस्तो अब अहिले हुन त अहिले विभिन्न कम्युनिटी LGBTIQA+ कम्युनिटीहरू चाहिँ विभिन्न क्षेत्रमा राम्रो काम गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय हिसाबमा पनि नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। तर अझै पनि एउटा चाहिँ यो ट्रान्स भन्ने बित्तिकै अथवा चाहिँ यो कम्युनिटीको भन्ने बित्तिकै चाहिँ ठ्याक्कै लगेर सेक्स वर्करसँग मात्रै पनि यो कुरा चाहिँ जोडिन्छ। जस्तै अब एउटा त्यो पाटो छँदैछ, अर्को चाहिँ इम्प्लोइमेन्टको हिसाबले पनि छ, कामको हिसाबले। यसमा चाहिँ कस्तो खालको चाहिँ अगुवाई गर्न आवश्यक छ सरकारको तर्फबाट?
सरकारको तर्फबाट हामीलाई एउटा पहिचान दिइसकेपछि त्यो पहिचानसँग जोडेको अन्य अधिकारहरू, त्यसमा रोजगार पनि आउँछ होइन। जसरी महिला र पुरुषको लागि लोकसेवा आयोगको कुरा भ्याकेन्सीको अनाउन्समेन्ट गर्दाखेरि महिला र पुरुषको लागि लक्षित गरेर खोल्छ, अथवा गरिब तथा जेएनदार विद्यार्थीको लागि भनेर एउटा प्रमोसनको कार्यक्रमहरू चाहिँ स्किमहरू हुन्छ। अझै पनि यो स्किमहरू, कार्यक्रमहरू, योजनाहरू यो समूह लक्षित भनेर चाहिँ खुल्न सकिरहेको अवस्था छैन। अघि हजुरले भन्नुभयो केही समूहको साथीहरू चाहिँ इन्टरनेसनल रिनोन पनि हुनुहुन्छ, तर त्यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो। तर त्यसलाई लिएर सम्पूर्ण समुदायहरू चाहिँ खुसी छन् भन्न मिल्दैन, किनकि यो सबै समूहलाई चाहिँ अगाडि ल्याउनको लागि महिला र पुरुषलाई जुन स्थान दिएको छ यो समूहलाई पनि त्यही स्थान दिनुपर्छ। हामीले फेरि छुट्टै कानुन, छुट्टै नीति नियम बनाउनुपर्छ भनेको होइन, भएकै संरचनालाई कसरी मैत्रीपूर्ण बनाउनुपर्छ, कसरी सोसियल इनाबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने नै हाम्रो डिमान्ड हो होइन। यसका लागि प्रोटेक्सन को लागि त्यो अनुसारको नीति कार्यक्रमहरू बन्नु पर्यो, जनचेतनाहरू सरकारले फैलाउनु पर्यो र भ्याकेन्सी अनाउन्समेन्ट गरेर यो समूहलाई पनि एउटा प्रोत्साहन र प्रमोसन गर्नु पर्यो।
गाई यात्रे कार्यक्रममा हामी यो अवसरको जुन हामीहरू यहाँ भेला भएको छु, यसको लागि सम्पूर्ण हाम्रो यो समाजलाई म आज तपाईहरूलाई धेरै बधाई र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रा देशका तपाईहरूको पनि समस्याहरू हाम्रो मन्त्रालयले हेरिरहेछ। यस सम्बन्धमा पनि हामीले जहाँसम्म जो पनि हामीहरूबाट हुने सम्भावना हुन्छ हामी तपाईहरूको साथमा छु र तपाईहरूको मनोबललाई अगाडि बढाउनको लागि हाम्रो मन्त्रालयले जे पनि गर्नुपर्छ त्यो गर्न तयार छ। यति भनेर आजको दिनको शुभकामना।
आज यहाँहरूले चाहिँ जुन यो 22औं प्राइड परेड र गाई जात्रा मनाइरहनु भएको छ, यसले दिन खोजेको सन्देश चाहिँ के हो?
सो वेल, नेपालमा पनि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू चाहिँ एउटा संयुक्त रूपमा चाहिँ हामी अगाडि छौँ होइन। र जति पनि हाम्रो यो अधिकारको लडाइँमा हामी अगाडि बढिरहेका छौँ, राज्यबाट पाउनुपर्ने हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ, स्थापित गर्नुपर्छ भन्ने सन्देश एउटा हो होइन। र अर्को चाहिँ के भन्दाखेरि जति पनि यो दिवंगत हुनुभएको साथीहरूको चाहिँ एउटा यो शान्तिको लागि पनि, उहाँहरूको स्मरणको लागि पनि हामीले गर्छौँ। र अर्को कुरा चाहिँ तपाईँको यो गाई जात्रा भन्ने बित्तिकै हामी सबै नेपाली जनताहरूको एउटा संस्कृति हो नि त। त्यो संस्कृति जोगाउनको लागि चाहिँ जेन्डरले फरक पर्दैन कि त्यसमा जसले पनि संस्कृति मनाउन सक्छ। त्यही भएर हामी चाहिँ हाम्रो संस्कृतिलाई पनि जोगाउन पर्छ भन्ने हिसाबले पनि हामी यो एउटा सन्देशमूलक भनौँ न, यो एउटा र्याली झाँकीहरू धेरै छ होइन, त्यो हिसाबले मनाएर।
चाहिँ अहिले चाहिँ यहाँहरूले विशेष गरेर सरकारसँग अपेक्षा गर्नुभएको कुरा चाहिँ के हो?
वेल, हाम्रो संविधानको धारा 12, 18, 42मा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर त्यसमा हरफहरूमा राखिएको छ होइन। तर अहिलेसम्म पनि त्यसको उचित एउटा कानुन बन्न सकेको अवस्था छैन। तपाईँको नीति, तपाईँ कानुन होइन, विभिन्न अब स्थानीय तह होस्, प्रदेशमा होस् अथवा केन्द्रमै होस्, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दाहरू अझ पनि राम्रोसँग अगाडि बढ्न सकेका छैन कि यो सरकारी लेभलमा चाहिँ।
र त्यो बनाउनको लागि पनि हाम्रो एउटा यो खालको भनौँ न कार्यक्रमहरू चाहिँ भइरहेको छ। खासमा चाहिँ
अहिले के के खालको अप्ठ्यारोहरू छन्?
अप्ठ्यारो नागरिकता पाउन अहिले पनि समस्या छ, शिक्षामा अलिकति वञ्चितको कुराहरू आउँछ, तपाईँले अब रोजगारीमा काहीँ पनि हाम्रो समुदायको साथीहरू देख्नुहुन्न होइन। अब अर्को बाँकी रह्यो तपाईँको अब स्थानीय तहमा पनि तपाईँको कतिपय परिवारले त अहिले स्वीकार्नु भएको छ, तर परिवारले पनि हाम्रो समुदायलाई बुझ्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने कुराहरू छ। सानोतिनो प्रब्लमहरूको कुराहरू चाहिँ आइ नै रहेको छ यसमा चाहिँ।
जस्तै अब आफ्नो आइडेन्टिटी चाहिँ आइडेन्टिफाई गर्ने कुराहरू चाहिँ अब अहिले त सामाजिक सञ्जालको हिसाबले पनि सानो उमेरदेखि पनि म यो रहेछु भनेर एउटा खुल्ने बच्चाहरूको क्रम पनि जारी छ। जस्तै त्यो लेभललाई चाहिँ टार्गेट गरेर यहाँहरूले त्यस्तो केही कार्यक्रमहरू गर्नुभएको छ अथवा गभर्मेन्टले गर्नुपर्छ जस्तो लाग्छ?
सो वेल ब्लू डायमन्ड सोसाइटीले त एभ्री सेक्टरमा काम गरिरहेको छ खासमा होइन। अब हामीले सानो बच्चाहरूलाई जुन एजमा आएर थाहा हुन्छ, अब त्यो सानो बच्चाको भन्दा पनि हाम्रो बालबालिकाको एउटा क्षेत्र छ, त्यो क्षेत्रलाई रहेर चाहिँ हामीले पनि काम गर्छौँ। जुन चाहिँ अब स्कुल स्तरमा होइन, पढाइ क्षेत्रमा चाहिँ अब सानो अवस्थामा हाम्रो समुदायको बालबालिकाहरूलाई विभेद हुने गर्छ, त्यसको अन्त्यको लागि हामीले काम गरिरहेछौँ। र सानै उमेरमा थाहा पाइसकेपछि परिवारले पनि घरबाट निकालिदिन्छ कि, र परिवारलाई र त्यो समुदायको साथीहरूलाई चाहिँ हामीले कसरी लिङ्क गर्न सक्छौँ, कसरी परिवारमै फिर्ता लान सक्छौँ भन्ने खालको पारिवारिक हामीले अवेरनेसको प्रोग्राम पनि गरिरहेका छौँ। अनि अर्को कुरा बालबालिकालाई लक्षित भन्दा पनि हाम्रो चाहिँ बालबालिका युवा लक्षित कार्यक्रमहरू छ, जुन चाहिँ समाजमा एउटा स्वतन्त्र रूपले बाँच्न पाउने अधिकारको कुराहरू चाहिँ हामीले उहाँहरूलाई सिकाउँछौँ।
अहिले यहाँहरूको सङ्ख्या चाहिँ कति छ ठ्याक्कै अङ्कमा भन्नुपर्दा चाहिँ?
अब एक्ज्याक्टली डेटा त आइसकेको छैन होइन, तर हाम्रो सम्पर्कमा प्रत्यक्ष अप्रत्यक्ष चाहिँ 8-9 लाखको हाराहारीमा हुनुहुन्छ। तर सबैजना चाहिँ खुलेर आउनुहुन्न। अब प्रत्यक्ष अप्रत्यक्ष हामीले दिएको सेवा, अब यहाँ तपाईँ कति साथीहरू देख्नुहुन्छ, कति साथीहरू खुल्नु पनि भएको छैन होइन, तर आजको दिन चाहिँ खुलेर आउनुहुन्छ कि, किनकि आज विशेष दिन भयो नि त।
हामी कुराकानी गर्दैछौँ ब्लू डायमन्ड सोसाइटीकी पूर्व अध्यक्ष पिङ्की गुरुङसँग। यहाँलाई न्यूज 24मा स्वागत छ।
Thank you बहिनी।
जस्तै आज यहाँहरूले चाहिँ आफ्नो एक्सेप्टेन्सको हिसाबले, आइडेन्टिटीको हिसाबले यस कार्यक्रम आयोजना गर्नुभएको छ होइन, तर मैले ठ्याक्क सुरुमै जोड्न चाहेँ यो दुईवटा समूहमा विभाजन भएको हो यो कार्यक्रम।
होइन, यो चाहिँ अब ब्लू डायमन्ड सोसाइटीले राष्ट्रिय स्तरको सधैँ गर्छ, हामी सधैँ यहीँ गर्छौँ, ठमेलमा गर्थ्यो, यसपालि यहाँ गरेको। र अब अर्को समुदायले समूहले गरेको छ भन्ने सुन्नमा आएको छ, मलाई थाहा भएन होइन। तर धेरै अब राष्ट्रिय स्तरको ठुलो सबै जिल्लाबाट समेटेर एउटा बहुसङ्ख्यकलाई हामीले समेटेर गरेको छ। यो ब्लू डायमन्ड सोसाइटीले चाहिँ एभ्री इयर गर्छ। अनि अब हामीले हरेक वर्ष जस्तै हाम्रो समुदायको साथीहरू जो दिवंगत हुनुभएको छ उहाँको आत्माको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेर श्रद्धासुमन हामी व्यक्त गर्छौँ उहाँहरूको सम्झनामा।
जस्तो अब अहिले यो 22औँ प्राइड परेड र यो गाईजात्रा सेलिब्रेसन गरेर आउँदाखेरि चाहिँ अब सोसाइटी धेरै एक्सेप्टेन्स भइसकेको छ, एक्सेप्टेबल छ, प्रोग्रेसिभ माइन्डसेटहरू पनि छन्। जस्तो अहिले चाहिँ त्यस्तो खालको कुनै छ LGBTIQA कम्युनिटीलाई चाहिँ समस्या?
यो अब यसको तपाईँको एक्सेप्टेन्सहरू इन्क्रिज हुँदैछ, त एट the same time एक्सेप्टेन्ससँगै anti gender मुभमेन्टहरू पनि चलिरहेको छ। जस्तो ट्रान्स राइटको अगेन्स्टमा धेरै अभियानहरू चलिरहेछ। तपाईँले देख्न सक्नुहुन्छ अस्ति भर्खर माइतीघर मण्डलामा पनि समलिङ्गी विवाहको विरुद्धमा, हर्मोनल र सेक्सन अपरेसनको विरुद्धमा क्याम्पेन नै चलाएर र्याली नै गरिरहेको अवस्थाहरू थियो। र ट्रान्स राइटको अगेन्स्टमा चाहिँ मुभमेन्टहरू चलिरहेको छ कि ट्रान्सहरूले चाहिँ हर्मोनहरू खानु हुँदैन, सेक्सन अपरेसन गर्नु हुँदैन, फिमेलको आइडेन्टिटी लिनु हुँदैन भन्ने खालको जुन अभियान चलाएको छ त्यो चाहिँ हाम्रो अधिकारको विरुद्धको अभियान हो, जसलाई चाहिँ ग्लोबली यसलाई चाहिँ anti gender anti right movement चाहिँ भन्छौँ। त्यस्तो खालको मुभमेन्टले चाहिँ हाम्रो अधिकारलाई पछाडि पार्न खोजिरहेको हामीले आभास चाहिँ गरिरहेका छौँ। त्यसकै इक्जाम्पलको लागि चाहिँ सदनभित्र नै हर्मोन र सेक्सन अपरेसनको अगेन्स्टमा संसदजीहरूले बोलिरहेको अवस्थाहरू छ। त्यसले एकदम म्यासिभली हाम्रो समुदायको साथीहरू जो आफूले आफूलाई ट्रान्स आइडेन्टिफाई गर्नुहुन्छ उहाँलाई चाहिँ त्यसले एकदम नकारात्मक असर परिरहेको छ, उहाँहरूको मानसिक अवस्थामा यसले गम्भीर चोट पुर्याएको छ होइन। त्यो कारणले गर्दाखेरि एक्सेप्टेन्सहरू बढ्दैछ, तर एट the same time तपाईँको एन्टी जेन्डर र एन्टी राइटको मुभमेन्टहरू चलिसकेको भएको भएर चाहिँ पाएको अधिकार पनि हामीले गुमाउँछ कि भन्ने खालको डर त्रासको भएको अवस्थाहरू चाहिँ छ।
तपाईँले लार्ज स्क्वायर कम्युनिटीको लिड पनि गरिसक्नु भएको छ, यहाँ ब्लू डायमन्ड सोसाइटीको पूर्व अध्यक्ष समेत रहनु भएको छ। जस्तै अब यो डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीहरूमा चाहिँ अलिकति फरक हुन्छ। जस्तै अब अमेरिकाले चाहिँ अब निश्चय गर्ने भनेर भनिरहँदाखेरि चाहिँ त्यसको केही साइड इफेक्ट चाहिँ नेपालमा परेको छ कि छैन?
तपाईँको अमेरिका जस्तो ठुलो देश अनि ठुलो देशको राष्ट्रपतिले भन्दाखेरि चाहिँ त्यसको नकारात्मक असर चाहिँ चारैतिर पर्छ नै होइन। तर अधिकारको कुराहरू जहिले पनि हामीले के भन्छौँ भने तपाईँको अधिकारको कुनै सीमा हुँदैन, अभियानको पनि अन्त हुँदैन। यो समयसँगै तपाईँको पुस्तासँगै के भन्छ अधिकारको डिमान्ड जेनेरेट हुन्छ र इतिहासले तपाईँको चरण पार गर्दै फरक फरक अधिकारको चरण पार गर्दै फड्को मार्दै अर्को चरणको के भन्छ अधिकारको मागहरू बढिरहेको अवस्थाहरू हुन्छ। त्यो हुनाले युएस जस्तो कन्ट्रीको राष्ट्रपतिले जुन खालको एलजिबिटी अगेन्स्टको कुराहरू आएको छ त्यसले पक्कै पनि हामीलाई परेको छ। र जुन खालको फन्डिङहरू कटअफहरू भयो त्यसले डाइरेक्ट हाम्रो समुदायमा हुने खालको सर्भिसहरू इन्टरप्ट भएको छ, सर्भिस ग्याप भएको छ। त्यसले एचआइभीको र एसटिआईको इपिडेमिकलाई एकदमै धेरै बढाइरहेको अवस्थाहरू छ। जस्तो खालको सेवाहरू हामीले पाइरहेका थियौँ, हाम्रो समुदायलाई हामीले वितरण गरिरहेका थियौँ, प्रिभेन्सनको, टेस्टिङको, ट्रिटमेन्टको, रिटेनिङको जुन सर्भिसहरू दिइरहेको थियो त्यो सबै सर्भिसहरू टोटल्ली ग्याप हुँदाखेरि चाहिँ यसले चाहिँ यौन रोग र एचआइभीको महामारी एकदम बढाउन सक्ने सम्भावना चाहिँ प्रचुर मात्रामा छ। त्यसले नकारात्मक असर परेको छ र अभियानलाई पनि यसले एकदम धेरै के भन्छ ठुलो असर चाहिँ परेको छ। अब राष्ट्रपतिले नै होइन, युएसको अब प्रेसिडेन्टले नै there is only two gender male and female भनिदिइसकेपछि त्यसको इम्प्याक्ट चाहिँ नेपाल जस्तो के भन्छ कन्ट्रीमा त्यसले ठुलो असर चाहिँ पार्छ। तर यो ग्लोबली यसको फाइट अब भनौँ न यो एन्टी राइट एन्टी जेन्डरको अगेन्स्टमा पनि हामी लडिरहेका छौँ। यो अभियानहरू अधिकार भन्ने कुरा तपाईँको बहुसङ्ख्यक रूपमा उठ्दासम्म त्यो मुद्दा उठ्दो रहेछ, अलिकति मुद्दा सेलाइसकेपछि फेरि अधिकारहरू बिस्तारै हराउँदै जाने खालको अवस्था हुँदो रहेछ। जहिले पनि मेजोरिटी अफ पावरले माइनोरिटीलाई डोमिनेट गरिरहेको हुन्छ। माइनोरिटीको भोइसहरू मेजोरिटीले रेज गर्यो भने बल्ल त्यो अधिकार स्थापित हुने हो। मेजोरिटी पपुलेसनले यसको राइटको मुद्दालाई तपाईँको के भन्छ अलिकति अधिकार विरोधी कुराहरू गर्न थाल्यो अथवा अभियान चल्यो भने हाम्रो के भन्छ अधिकारहरू ओझेलमा पर्छ। त्यसको इम्प्याक्ट नेपालमा पनि छ।
जस्तै अब पहिला चाहिँ खुल्न समय लाग्थ्यो, त्यस पछाडि एक्सेप्टेन्सको कुरा भयो, त्यस पछाडि अधिकारका कुरा भयो, संविधानले यहाँलाई अधिकार दिएको छ। अब पहिला नागरिकताको विवाद थियो, विवाहको कुरा थियो, बिस्तारै यो कुराहरू चेन्ज हुँदै गर्दाखेरि पनि अझै चाहिँ के छ, के खालको अप्ठ्यारोहरू छ कानुनी रूपमा चाहिँ?
होइन, अझै पनि कस्तो नि हाम्रो अधिकार जति पनि पाए हामीले आधी आधी मात्रै पाएका छौँ। पहिचानको अधिकार लडिरहेको हामीले त 25औँ वर्ष भयो होइन, तर अझै पनि के भन्छ सजिलैसँग हामीले आफ्नो अधिकार नागरिकताको अधिकार पाउन सकिरहेको अवस्थाहरू छैन। अब अहिले तपाईँको यो के भन्छ अब जसले फिमेल आइडेन्टिफाई गर्न पाउँछ सर्वोच्च अदालतले दिइसकेको छ, त्यसलाई सरकारले नै रोकिदिएको अवस्थाहरू छ। अनि अरू अन्यकोबाट नागरिकता लिनको लागि पनि तपाईँको के भन्छ सेक्सन अपरेसन गरेको हुनुपर्ने अथवा मेडिकल सिफारिसहरूको डिमान्डहरू गरिरहेको र कतिपय अभियन्ताहरूले नै के भन्छ तपाईँको भनौँ न यो त्यस्तो खालको एन्टी जेन्डर कुराहरू गरिदिएको कारणले सरकारसम्म चाहिँ पुर्याइदिएको कारणले कन्फ्युजनका कारणले गर्दाखेरि चाहिँ हामीले सहज ढङ्गबाट पाउनुपर्ने पहिचानको अधिकार चाहिँ अझै पाउन सकिरहेको अवस्थाहरू छैन। 12 जनाभन्दा बढी सेक्सन अपरेसन गरेको ट्रान्स हाम्रो वुमेन साथीहरूले नागरिकताको के भन्छ त्यो आवेदन भरिसकेको थियो, दिइसकेको थियो। त्यो अब अहिले उनीहरूले पाएको अवस्थाहरू पनि छैन कि पहिला मन्त्री परिषदको बैठकले दिने गर्थ्यो, अहिले अब गृहमा निवेदन परेको कारणले गर्दाखेरि हामीले दिन मिल्दैन भनेर रोकिदिएको अवस्थाहरू अझै पनि छ। र अन्यकै नागरिकता लिनको लागि पनि त्यति सजिलो अवस्थाहरू चाहिँ छैन। र रुल एन्ड रेगुलेसन फलो गर्नुभन्दा पनि तपाईँको आफ्नो व्यक्तिको माइन्डसेट कस्तो छ त्यसले काम गरेको छ क्या हाम्रो देशमा चाहिँ। त्यो भएको भएर चाहिँ कति अधिकारहरू लेखिए होइन, कति अधिकारहरू हामीले प्राप्त पनि गऱ्यौँ, कति आधी मात्रै प्राप्त गऱ्यौँ, कति हामीले पाउन बाँकी नै छ कि पहिचानसँग जोडेको अरू अधिकार हामीले पाउन सकिरहेको अवस्था छैन। अब सेम सेक्स म्यारेज लिगलाइजेसनको कुराहरूमा हामीले मुद्दा उठायौँ, तर त्यो अन्तरिम आदेश पश्चात चाहिँ अब अस्थायी अभिलेखीकरण गर्ने गरेर पाएको एउटा अधिकार हो। तर त्यो पनि के भन्छ कहीँ कहीँ जाँदाखेरि चाहिँ कसरी हुन्छ के हुन्छ यो हाम्रो सिस्टममा छैन, गर्न मिल्दैन भन्ने खालको कुराहरू आउँछ। र जसको पहुँच छ, जो भोकल छ, जसले गर्न सक्छ, जसले गृहको के भन्छ बाट फोन कल गरेर भनिदिन सक्छ, जसले पत्रकारलाई मोबिलाइज गरेर इन्फ्लुएन्स पार्न सक्छ, जो अलिकति पावर पहुँचमा छ उसलाई सजिलैसँग पाउँछ, जो अलिक ग्रासरुट लेभलको छ उहाँहरूले चाहिँ आइडेन्टिटी राइटको कुराहरू अथवा म्यारिज लिगलाइजेसनको अधिकारको कुराहरू अझै पनि सजिलैसँग पाउन सकिरहेको अवस्थाहरू चाहिँ छैन।
जस्तो यहाँले भन्नुभएको सबै कुराहरू चाहिँ एट the and गएर लिगल प्रोभिजनसँग जोडिन्छ, त्यो भनेको संसद नै हो। राजनीतिक पहुँचको हिसाबले, राजनीतिक अधिकारको हिसाबले चाहिँ समावेशिताको कुराले चाहिँ तपाईँहरूको समुदाय चाहिँ समावेशको हिसाबले चाहिँ कस्तो छ? हुन त संसदमा प्रतिनिधित्व गर्दैन।
अहिले तपाईँको समावेशिताको मुद्दाहरू एकदम ठुलो मुद्दा हो होइन। हामीले हेर्दाखेरि न समाजमा न सरकारमा न राजनीतिक दलभित्र कहीँ पनि समावेशिता देखिँदैन। हामीले एउटा अध्ययन गरेका थियौँ, त्यो अध्ययनले के एउटा देखायो भने कुनै पनि राजनीतिक दलको विधानले एलजिबिटीको समुदायको मुद्दालाई समावेश गरेकै छैन कि। त्यसो हुँदाखेरि राजनीतिक पार्टीका विभिन्न खालका सङ्गठनभित्र जनवर्गीय सङ्गठनहरू समितिहरूमा हामीले राखेको पाइँदैन। त्यो हुनाले विधानमै यस्ता खालको कुराहरूलाई समावेश गरेर यो समुदायलाई चाहिँ सही मानेमा स्थापित गर्नको लागि प्रतिनिधित्व समावेशी गर्नुपर्छ भन्ने खालको हाम्रो माग हो। र अब मिसन 84 आउँदैछ, विभिन्न राजनीतिक दलले आफ्नो एक्सर्साइजहरू गरिरहेको अवस्थामा उनीहरूले नेपाल अधिराज्यभरि रहेका सबै नागरिकहरू, अझ भनौँ भने सीमान्तकृत वर्ग जो समाज र सरकारले पछाडि पारेका नागरिक मध्ये सबभन्दा पछिल्लो पटक धेरै पछाडि पारेका नागरिक हामीहरू हौँ। हाम्रो अधिकारलाई कसरी सम्बोधन गर्छ, राजनीतिक दलले हाम्रो समुदायलाई कसरी यो मुद्दा उठान गर्छ, राजनीतिक पार्टीले हाम्रो एजेन्डा कसरी बोक्छ र हाम्रो समुदायलाई कसरी समावेशी ढङ्गबाट समावेश गर्दै लैजान्छ भन्ने खालको हाम्रो निकै चासोको कुरा रहेको छ। हामीले चाहिँ अब केपी ओलीजी, हामीले शेरबहादुर देउवा, प्रचण्डजीहरूसँग, रवि लामिछानेजीहरूसँग, माधव नेपालजीहरूसँग भनौँ यो कुराको डिमान्ड चाहिँ गर्नेवाला छौँ कि तपाईँको राजनीतिक दस्तावेज होइन, तपाईँको विधानभित्र हाम्रो अस्तित्व पहिचानको के भन्छ चित्र कहाँनिर पाउँछौँ हामीले भनेर हामी सोध्नेवाला छौँ। राज्यको र जनताको जिम्मेवार बोकिसकेपछि उहाँले हाम्रो चित्र उहाँको राजनीतिक दलभित्र देखाउन सक्नुपर्छ।
आज हामीले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूले समाजमा भोग्नु परिरहेको हिंसा र त्यसै गरी सरकारको तर्फबाट के कस्तो खालका नीति परिवर्तन गर्नुपर्छ भन्ने विषयमा हामीले उहाँहरूसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अझै पनि धेरै खालको परिवर्तनहरूको चाहिँ अपेक्षा उहाँले गर्नुभएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।